फर्निवल, न्यू बानेश्वर, काठमाडौँ। यहाँ गुणस्तरीय सोफा, दराज पाइनुका साथै इन्टेरियर डिजाइनका सम्पूर्ण कामहरू गरिन्छ। कन्ट्याक्ट 9842562619, 014480242। अब होलसेल मूल्यमा राम्रो र गुणस्तरीय शुद्ध चाँदीका भाँडाकुँडाको लागि सम्झनुहोस् Padmashree jewellers, new road, Kathmandu. सम्पर्क number 01 571 3421, 571 3447। Supported by Perfect Fitness Gym Center, Pepsi Cola, Kathmandu. Contact 9843566937. Study in Japan, Fine Diamond Education Foundation, Putali Sadak, Kathmandu. Remember us for language classes, JLPT, NAT, educational counseling, visa guidance, complete documentation support, part-time job support, and all over support. Fine Diamond Education Foundation, Putali Sadak, Kathmandu. Phone 014425511. Krishna Jewellers, Kanaghari Manohara 9, Kathmandu. सम्पर्क नम्बर 014991020।
शुद्ध शाकाहारी भोजनको लागि सम्झनुहोस् Punte Panda restaurant, Suncity, Pepsi Cola. सम्पर्क number 9818008585।
Siddheshwari boutique and ladies tailor, town planning, Pepsi Cola, Kathmandu. सम्पर्क number 9860968385।
International beauty parlour and training centre, Naya Baneshwar, Kathmandu. सम्पर्क नम्बर 014461467। Suryamukhi jewellers, Pepsi Cola, Kathmandu. सम्पर्क नम्बर 9851175966।
काठमाडौँकै पहिलो शुद्ध गाईको दुध पाइने एकमात्र आफ्नै फार्म आउटलेट भएको अर्गानिक डेरी ओलान दुध डेरी एन्ड एग्रोमार्ट, दिल्ली बजार र पुरानो बानेश्वर, काठमाडौँ।
नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। दर्शकबिन, यो कार्यक्रम तपाईहरूले प्रत्येक शनिबार साँझ 4:30 बजे टिभी टुडे एचडीमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका देउडाका चर्चित गायक। उहाँले अहिले नेपाली गीत सङ्गीतमा पनि राम्रो गरिरहनु भएको छ। उहाँको पछिल्लो गीतहरूभन्दा झुम्के बुलाकी, यो भन्दा त तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो होला। आउनुहोस्, स्वागत गरौँ टेक बिसी। स्वागत छ।
धन्यवाद, thank you so much sir.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ सर।
के कति बिजी हुनुहुन्छ अहिले साङ्गीतिक क्षेत्रतिर?
अब अहिले ठिकै छु भनौँ, चलिरहेछ, गीतहरू आइरहेछ।
सर्वप्रथम त तपाईँलाई बधाई छ।
Thank you so much sir.
तपाईँको गीतहरूले पछिल्लो समय लगभग ट्रेन्डिङमै ल्याइरहेछ।
हजुर एकदम,
अब झुम्के बुलाकीबाट चाहिँ तपाईँको व्यस्तता बढेको,
हजुर हो एकदम।
त्यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
सुरुमै भन्नुभयो ठिक छ, थोरै सुनाउन चाहन्छु।
हजुर
दर्शकहरूले एकदमै माया पाएको गीत हो, जहाँबाट म अहिले यो ठाउँमा छु।
हजुर
अहिले चाहिँ सबैले चिन्छ, लगभग अब सबैले नभए नि अब थोरै भए नि चिन्छ मान्छेहरूले होइन।
हजुर।
थोरै सुनाउन चाहन्छु। हो क्यारी माया पिरती नामसारी गरौँला माया, एक्लै भए परानी जानकारी गरौँला माया, मनैमा मिले त्यो दिलैमा बसे होला कि, ओइ होइ होइ तेरो झम्क्या बुलाकी, ओइ होइ होइ तेरो झम्क्या बुलाकी, ओइ होइ होइ तेरो झम्क्या बुलाकी, ओइ होइ होइ तेरो झम्क्या बुलाकी। Thank you so much.
अलि कम्मर मर्काउने डान्स टाइपको गीत छ नि यो।
हजुर एकदमै।
कस्तो लागिरहेको छ पछिल्लो समय जुन एउटा तपाईँले सङ्घर्ष गर्नुभयो ती दिनहरूलाई सम्झिँदाखेरि अहिले आएर कस्तो लाग्छ?
हजुर अहिले त्यति नै सम्झँदाखेरि एकदमै म यो ठाउँमा छु भन्ने मलाई विश्वास नै लागिरहेको छैन, किनभने जे छोटो समयमा धेरै राम्रो गरिएको छ अहिले एउटा गीतले गर्दा होइन। गीत त मैले थुप्रै गाएको छु, अब जे सब भनौँ न अहिले अब दुई दर्जन पुग्न लागिसक्यो। त्यही पनि गीत चाहिँ अब अहिले चाहिँ झम्के बोलाकीले चाहिँ अलिकति लाइटमा ल्याएको छ।
तर करिब 2-3 साल पहिला पनि तपाईँले नाच पुतली चक्रबमसँग गर्नुभएको रहेछ।
हजुर
तर त्यो गीतले त्यति चर्चा पाएन।
हजुर नै, त्यो गीतबाट एकदमै राम्रो भएको थियो। त्यो गीतबाट मैले स्टेजहरू धेरै पाएँ। जे होस् म क्लिक चाहिँ त्यो गीतबाट नै भएको हो, नाचा पुतलीबाट।
हजुर।
तपाईँको जे होस् अब टेक बेसी भन्ने मान्छे त्योभन्दा अगाडि त धेरै गीत गाएको थिएँ, तर त्यति खास म लाइटमा आएको थिइनँ। नाचा पुतलीबाट चाहिँ मान्छेले चाहिँ थोरै भए पनि चिन्थे, राम्रै भएको थियो त्यो गीतबाट।
अब हाम्रो सुदूरपश्चिममा भन्नुपर्दा गीत सङ्गीततिर यदि छोरा लागेको छ भने उसलाई चाहिँ घरबाट त्यति सपोर्ट हुँदैन, यो तपाईँलाई अवगत नै छ।
एकदमै हजुर।
तर तपाईँको घर परिवारबाट यसमा कतिको साथ सपोर्ट छ?
यसमा साथ सपोर्ट एकदमै छ। मेरो दाइ भाउजूहरू हुनुहुन्छ, एक विज्ञ दाइ हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, उहाँले एकदमै सपोर्ट गर्नुभएको छ। अब अनि आमाको आशीर्वाद अनि साथीभाइहरूको सपोर्ट छ होइन। अनि अब अहिले मेरो वाइफ छ, अनि उहाँको सपोर्ट छ। जस घरबाट चाहिँ एकदम सपोर्ट भएको छ। घरबाट सपोर्टले नै म अहिले यहाँसम्म पुगेको छु।
हामी फेरि पनि तपाईँको एउटा तपाईँको कर्णालीतिर भन्ने गीत, त्यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
हजुर।
हामी कुराकानी चाहिँ अगाडि पछि गर्ने नै छौँ।
आजभन्दा लगभग केही महिना अगाडि आएको गीत हो। भ्युज चाहिँ थोरै छ, तर चाहिँ धेरैले मन पराइदिएको गीत हो सुदूरपश्चिममा।
हजुर
त्यो गीतबाट पनि धेरैले चिन्छ मलाई। हाम्रो भीम विश सरको शब्द सङ्गीतमा रहेको छ।
हजुर
झम्के बोलाकी पनि उहाँको यो भीम विश सरको नै हो।
हजुर।
म थोरै सुन्न चाहन्छु। हो साह्रै गाह्रो तुलाई भुलि जान, क्या गरौँ भन्सुवा तुइलाई पाउन, देवी देवता तुई मेरो तुई है तकदिर, तुई है तकदिर, सँगै लाग्या भेट्न आए कर्णालीतिर, जिउ ज्यान झुराउन माया जान माने पिर। Thank you.
अब यो गीतहरूलाई तपाईँ देउडा भन्नुहुन्छ कि नेपाली भन्नुहुन्छ?
यो गीत चाहिँ खासमा चाहिँ हाम्रो सुदूरपश्चिमको लागि बनाएको गीत हो, हाम्रो कर्णाली प्रदेशको लागि बनाएको गीत हो। हाम्रो पनि प्रदेशमा म साथ नै कर्णाली नै हो।
हजुर,
त्यस कारणले चाहिँ गीत चाहिँ पश्चिमकै हो, तर टोन चाहिँ अलि यता पनि अलिक मिक्स छ क्या, अलिकति आधुनिक पेटर्नको गीत हो।
अलि आधुनिकतिर पनि मिक्स। हजुर।
यसलाई चाहिँ आधुनिक देउडा भनिन्छ।
अब बालापनदेखि नै तपाईँमा यो म गायक बन्छु भन्ने त्यस्तो जुन हुन्छ नि इन्ट्रेस्ट, अब स्कुलहरूमा स्टेजहरूमा गाउने त्यस्तो थियो?
हजुर हजुर, म स्कुलमा एकदमै गीत गाइरहन्थेँ। सबैले साथीभाइहरूले अनि टिचरहरूले ल टेकजीले राम्रो गीत गाउनुहुन्छ भन्नुहुन्थ्यो। त्यो बेलादेखि नै मैले गीत एकदमै गाउँथेँ अनि एकदम गीत गाएर नै गीतमा एकदम फोकस गर्थेँ म। तर त्यो समय अलिकति भनौँ न अलि आर्थिक स्रोतको कारणले चाहिँ म चाहिँ ब्याक भएको थिएँ।
हजुर
त्यसपछि मैले आफै सङ्घर्ष गरेर अहिले यो ठाउँमा चाहिँ अब के गर्छु भनेर म चाहिँ काठमाडौँ आएँ। म काठमाडौँ आएको धेरै पनि भएको छैन, 3 वर्ष जति भयो।
हजुर।
गीत सङ्गीतमा मैले एकदम निरन्तरता दिएको। त्यो सब 3 वर्षमा चाहिँ जे होस् राम्रो रेस्पोन्स आइरहेको छ, दर्शकहरूको माया एकदम पाइरहेको छु मैले।
गीत सङ्गीततिर लागेर लगभग 15-20 वर्ष यही सङ्गीतमा लागेर पनि अहिले कतिपय कलाकारहरू एउटा जाँदा यताउता स्टुडियोमा जाँदाखेरि आफ्नो रिग्रेट फिल गर्छन्, गीत सङ्गीतमा त्यति धेरै कमाइ छैन, हामीले आफ्नो जीवन यसै क्षेत्रमा लाएर बर्बाद गरे भन्ने पनि हुन्छ नि।
हजुर हजुर
एउटा सफल नभएपछि त मान्छेले अब त्यो कुरा पोख्नु जायजै हो।
हजुर एकदम
तर तपाईँले भन्नुभयो 3 वर्षमा चाहिँ म काठमाडौँ, लगभग 3 वर्ष भयो म काठमाडौँ आएँ र मैले गीत सङ्गीतमा एउटा राम्रो सफलता हासिल गरेँ भनेर।
हजुर हजुर
तर त्यस्ता कलाकारलाई के भन्न चाहनुहुन्छ जुन 15-20 वर्षदेखि सङ्घर्ष गरिरहेका छन् तर सफल नभएर फेरि पनि अब गीत सङ्गीत त छोड्न सकिन्न, यो त एउटा नसा हो, त्यस्तोलाई चाहिँ तपाईँको सुझाव के छ?
हजुर हजुर एकदम एकदम। म चाहिँ के भन्न चाहन्छु भने गीत सङ्गीत भन्ने कुरो सफलता नै हुन्छ भन्ने हुँदैन होइन। गीत सङ्गीत भन्ने कुरो एउटा चाहिँ भाग्य पनि हुनुपर्छ। अनि प्लस हामीले चाहिँ जे होस् अब राम्रो दिनु पऱ्यो, कन्टेन्टहरू, गीतहरू राम्रो गर्नु पऱ्यो होइन। एकपटक नभए पनि अब जे होस् हामीले लागिरह्यो भने चाहिँ सफलता चाहिँ हासिल हुँदो रहेछ, हासिल हुन्छ पनि, पक्कै पनि हुन्छ होइन। तर हामी चाहिँ हरेस खायो भने त्यो सफलता पक्कै पनि हुँदैन। र हामीले निरन्तरता दिनु पऱ्यो, राम्रो मान्छेले फलो गर्नु पऱ्यो होइन। गीत सङ्गीतमा चाहिँ तपाईँको गीत अहिले कस्तो चलिरहेको छ त्यस्तो खालको चाहिँ गीत दिन सक्नु पऱ्यो। त्यो चाहिँ म चाहिँ भन्न चाहन्छु, हरेस खानु हुँदैन होइन। भोलि गएर हामीले आज भएन भने भोलि पक्कै नै हुन्छ कि हामी सक्सेस।
तर यस्तो छ नि टेकजी, राम्रा राम्रा गायकहरू कतिपय पछाडि परेको हामी देख्छौँ, तर एउटा राम्रो सपोर्ट नपाएर पनि तिनीहरू अगाडि बढिरहेका छैनन्।
एकदमै हो सर। हो
तपाईँले राम्रो सपोर्ट पाउनुभयो होला, हो कि नै?
हजुर, हो एकदम।
तर तिनीहरूले राम्रो सपोर्ट नपाएर अब हुन्छ नि, तपाईँको एउटा भिडियो बनाउन कति लाग्छ?
एउटा भिडियो बनाउन कम्तीमा पनि 1 लाखभन्दा माथि लाग्छ, किनभने 1 लाखमा त भ्याउँदै भ्याउँदैन होइन।
हजुर,
तर हामीले चाहिँ राम्रो गर्ने हो, किनभने हामीले 100वटा गीत नराम्रो गर्नु एउटा गीत राम्रो गर्नुमा धेरै फरक हुन्छ। हामी धेरै गीत गरेर राख्नु पर्दैन कि, एउटा गीत राम्रो गरे पुग्छ। त्यो भएर हामीले बरु गीत कस्तो छ भन्ने कुरो हुन्छ होइन, गीत अनुसार हामीले लगानी गर्नुपर्छ। 3-4 लाख पनि लाग्छ, 5 लाख पनि लाग्छ, 10 लाख पनि लाग्छ होइन, 1 लाखमा पनि भिडियो भ्याउँछ।
अलि मैले कुरा जोडेँ, तर एउटा कुनै मान्छेलाई त एउटा अडियो बनाउने पनि पैसा हुँदैन, तर कला चाहिँ परिपूर्ण हुन्छ।
त्यो चाहिँ एकदमै मान्छेको अहिलेको हेर्ने हो भने चाहिँ धेरै मान्छेहरू धेरै अब राम्रो आवाज भएर पनि गाउँघरमै थन्किएका छन्, किनभने बिचराहरूसँग लगानी हुँदैन।
हजुर
मेरो पनि यस्तै थियो पहिला, अब एकदमै नाजुक अवस्था थियो होइन, मैले केही पनि गर्न सकिनँ थिएँ।
हजुर
अब नत्र अहिलेसम्म त म धेरै अगाडि बढ्ने मान्छे हो जस्तो लाग्छ मलाई।
हजुर।
अब अहिले चाहिँ जे होस् अलिकति आफ्नो ब्याकअप राम्रो बनाएर चाहिँ म अब चाहिँ केही गर्छु भन्ने होपले चाहिँ म यहाँ काठमाडौँमा छु होइन। तर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जति पनि दाजुभाइहरू छ होइन, घरदेखि सपोर्ट नभए पनि लागिरहनुहोस्, लागिरहनुहोस्, भोलि एक दिन सफलता अवश्य आउनेछ। अनि हामीले चाहिँ एकदम हारिस खायो भने चाहिँ कहिले अगाडि बढ्दैन मान्छे, म त्यही भन्न चाहन्छु।
तर तपाईँको चाहिँ अब साथ सपोर्ट जुन अघि भने मैले, तर सुरुका दिन तपाईँको सङ्घर्ष सम्झिँदा कस्तो लाग्छ?
हजुर।
जसरी सङ्घर्षका दिनहरू काठमाडौँमा त्यति अब कतिपयले धेरै दुःख भोगेको त्यस्तो छ कि तपाईँकोमा?
म चाहिँ घरबाट नै जुन बेला म दुःखमा थिएँ, म 100% काठमाडौँ आएन, किनभने एउटा ब्याकअप चाहिँ चाहिन्छ कि काठमाडौँ बस्न होइन।
हजुर हजुर।
जस्तो मैले आफ्नो अलिकति राम्रो ब्याकअप बनाएर चाहिँ अनि काठमाडौँ आएको थिएँ। जसमा त्यस्तो दुःखहरू हुन्छ, कहिलेकाहीँ गीत चल्दैन होइन, कहिले पैसाको टेन्सन हुन्छ होइन, कहिले के हुन्छ। हामीले चाहिँ अब यो गरेर त्यो गरेर पनि जे होस् अब हामीले चाहिँ गीत सङ्गीत गर्नुपर्छ भन्ने एउटा इच्छा चाहिँ राखेर चाहिँ हामी अगाडि बढेका छौँ। त्यस्तो अब पैसा नै छैन भनेर हामीले हरेस खानु हुँदैन, किन के गर्नु पऱ्यो, काम गर्नु पऱ्यो होइन। भोलि यदि मान्छे अगाडि बढ्ने नै हो भने त्योमा चाहिँ हामीले के गर्नुपर्छ।
अब यो क्षेत्रमा लागेका कतिपय कलाकारहरूले अब सरकारलाई पनि गुनासो पुग्छन्, सरकारले हामीलाई हेरेको छैन, गीत सङ्गीतलाई त्यति वास्ता गर्दैन भन्ने कुरा अब कतिपयले यो कुरा पनि राखिदिनु भन्छन्।
हजुर। हजुर।
यो बारेमा तपाईँको के छ धारणा?
अब सरकारले हेर्ने भने अब एउटा राम्रो बाटो त बनाइदिन्न हाम्रो गाउँघरमा भने गीत सङ्गीतमा कसरी हेर्छ, त्यो त हामीले नै बुझ्ने कुरो हो।
हजुर
सरकारले जब कि यो काम गर्छु भन्दा गर्दैन।
हजुर
अहिले पनि हाम्रो गाउँघरमा बाटाहरू त्यत्तिकै खाल्डोमा भरिएको छ होइन, सरकारले त्यहाँ त हेरेको छैन भने हाम्रो गीत सङ्गीतमा पक्कै पनि सहयोग गर्दैन। तर गर्नुपर्ने चाहिँ थियो है। उहाँ सरकारले चाहिँ कसरी गर्नुपर्ने थियो भने बरु चाहिँ के रोजगारी दिएर पनि होइन। अब अहिले हाम्रो धेरै दाजुभाइहरू चाहिँ विदेश जानु परेको छ, राम्रो स्वर हुँदा हुँदै पनि।
हजुर।
अनि अब गाउँघरमा खाना नपुगेर साहुको ऋणको कारणले चाहिँ जानुपर्छ विदेश है। त्यही भएर चाहिँ अब सरकारले त्यो त हेरिदिएको छैन भने अब गीत सङ्गीतमा त पक्कै पनि हेर्दैन।
टेकजीले गाएका गीतहरू जुन सुपरहिट भए ती गीतहरू भन्नुहोस् न एकचोटि।
हजुर हजुर। मेरो चाहिँ चल्यो गीत एउटा नाचा पुतली थियो, उमेश मुस्कानको शब्द सङ्गीतमा मैले गाएको थिएँ।
हजुर हजुर
अनि उदयराज पौडेलले सङ्गीत गर्नुभएको थियो, अनि विक्रम चौहानजीले भिडियो डिरेक्सन गर्नुभएको थियो, अर्जुन तिवारी दाईले क्यामराम्यान गर्नुभएको थियो, अनि चक्रजी र अलिसा शर्मा नाच्नु भएको थियो।
हजुर
त्यो गीतले जे होस् मलाई क्लिक गराएको हो, एकदम राम्रो गीत थियो। त्यसपछि अनि मायाले मार्यो पनि एकदम राम्रै भएको थियो।
हजुर
अनि सुरुमा चाहिँ मैले एउटा परदेशी भन्ने गीत गाएको थिएँ।
हजुर
एकदमै गाउँको मान्छे हामी चाहिँ नेपाली दाजुभाइहरूले गाउँमा चाहिँ केही नपाएर हामी जान्छु, परदेश जान्छु, त्यहाँ गएर दुःख भोगेर कोही चाहिँ काठको बाकसमा मरेर आउँछ।
हजुर
ती मान्छेले सम्झिँदा मैले एकदमै त्यो गीत मैले चाहिँ म ठ्याक्कै काठमाडौँ आएको थिएँ, एउटा साथी थियो मेरो सरोज सुनार, उहाँले मलाई त्यो गीत सुनाउनु भयो र त्यो गीत सुन्ने बित्तिकै मलाई मन चाहिँ रोयो क्या, त्यो शब्द चाहिँ मेरो मनमा बित्यो।
हजुर हजुर
उहाँले भन्नुभयो गीत गाउनुहोस्, जस त्यो गीतबाट पनि मलाई एकदम राम्रो चिनेको थियो सबैले। त्यो गीत म थोरै गाउन चाहन्छु, एकदमै राम्रो गीत थियो।
हजुर हुन्छ अवश्य। हजुर
परदेशी जीवन हुँदैन खुसी, गाउँघर छोडेर, दुःख र पीडा सहेर बस्छु, दुःख र पीडा सहेर बस्छु, तिमीलाई सम्झेर जाँदैछु म परदेशमा, तिमी नभएको देशमा कति दुःख छ, कति पीडा छ, त्यो देशमा, त्यो देशमा, कुन देशमा, कुन देशमा, तिमी नभएको देशमा। Thank you sir.
आहा, कति राम्रो मिठो गीत लाग्यो अनि शब्दहरू पनि त्यत्तिकै राम्रा छन् है।
यो चाहिँ हाम्रो सरोजना सरले, मेरो एकदम मिल्ने साथी, उहाँले शब्द सङ्गीत गर्नुभएको थियो।
हजुर
गीत एकदमै मिठो भएको थियो।
हजुर
भिडियो कता कता हामीले जे होस् त्यस्तो चाहेको जस्तो हामी गर्न सकेनौँ।
हजुर
अहिले चाहिँ आर्थिक स्रोतले गर्दा पनि हो। जे होस् अब जतिले सुने त्यतिले चाहिँ एकदम छ गीतमा दम चाहिँ छ चाहिँ भनेको थियो।
हजुर। अब चाहिँ हामी ऱ्यापिड फायर क्वेसन हुन्छ, जसमा चाहिँ हामी तपाईँलाई रमाइला क्वेसनहरू चाहिँ सोध्छौँ है सर।
हजुर, हुन्छ।
हुन्छ ल। अनि अब हाम्रो टेकजीलाई चाहिँ मुभी कतिको हेर्नुहुन्छ?
मुभी चाहिँ एकदमै हेर्छु। अहिले चाहिँ अब पछिल्लो समयमा चाहिँ गीत सङ्गीतमा व्यस्त भएर अलिकति कम भएको छ।
हजुर।
मुभी चाहिँ हेरिन्छ।
तपाईँको मनपर्ने नायक?
अब मनपर्ने नायक चाहिँ अब भन्नुपर्दा जो चाहिँ बच्चैदेखि हेरिन्थ्यो होइन, अब अहिलेको चाहिँ सबै राम्रो छ।
हजुर हजुर
प्रदीप सर, पवल शाहहरू होइन, अनि सबै राम्रो छ अहिलेको चाहिँ।
हजुर हजुर हजुर।
अब मलाई चाहिँ मनपर्ने भनेको राजेश हमाल दाइ नै हो। एकदमै एक्टिङ चाहिँ पहिलेदेखि नै मनपर्छ।
राजेश हमालजीको बारेमा थोरै भए नि उहाँको व्यक्तित्वको बारेमा थोरै भए नि।
राजेश हमाल दाइ भनेको एकदमै राम्रो दाइ हुनुहुन्छ। उहाँसँग कहिलेकाहीँ भेट हुन्छ मेरो, अनि उहाँसँग नजिक पनि छु होइन।
हजुर हजुर
उहाँको बारेमा चाहिँ एकदम भने नि उहाँले एकदम दुःख कष्ट पाएर यो ठाउँमा आउनुभएको हो।
हजुर
उहाँको जर्नी एकदमै तपाईँको एकदमै छ कि एउटा जुन मान्छेले गर्नुपर्ने हो नि।
हजुर
म त उहाँलाई एकदमै महानायक उपमहानायक नै भन्छु।
हजुर
उहाँको जुन जर्नी थियो उहाँले हामीले भन्नुभएको थियो, उहाँले हामीलाई पनि धेरै कुरा सिकाउनुहुन्छ।
हजुर
जर्नी भने यो हो, हामीले कहिले पनि यो ठाउँमा पुग्न चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने उहाँले सिकाइराख्नुहुन्छ।
हजुर
जे होस् अब उहाँले चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ यहाँसम्म पुग्नु भयो। उहाँको फिल्महरू धेरै हेरियो, उहाँको गीतहरू मलाई एकदम मन पर्थ्यो पहिलेदेखि नै। उहाँको एक्टिङदेखि लिएर अब जे होस् राजेश हमाल दाइ त अब राजेश हमाल दाइ नै हो, म उहाँको एकदमै ठुलो फ्यान हो।
हजुर। अनि पछिल्लो समय मनपर्ने तपाईँको नायिका चाहिँ नेपाली फिल्मको?
अब नायिका भन्यो भने अब जे होस् अब अहिले सबै राम्रो नै छ।
सर त्यो हात तल।
अब चाहिँ अनि सबैभन्दा अरू भन्दा पनि अब मलाई मनपर्ने नायिका भनेको झर्ना थापा, एकदमै झर्ना थापा, रेखा थापाहरू।
झर्ना थापा।
अहिलेको जे सब सबै राम्रै छ भनौँ।
हजुर
अब जे सब पहिलेदेखि नै अब हामीले फलो गरेको चाहिँ एउटा एक्टिङ जुनमा जुनुन थियो राम्रो, उहाँ चाहिँ रेखा थापाजी अनि झर्ना दिदी हुनुहुन्छ।
हजुर। पछिल्लो समय मनपर्ने नायक यो जुन अहिले यङ जेनेरेसनमा?
पछिल्लो अहिले चाहिँ मनपर्ने नायक भनेको मलाई चाहिँ अब मोल्डिङमा चाहिँ पल शाह मनपर्छ, किनभने उहाँको गीतमा धेरै नै उहाँले एक्टिङ निभाउनु भएको हुन्छ।
हजुर हजुर।
अनि चाहिँ हिरोमा चाहिँ मलाई अहिले मनपर्ने प्रदीप।
प्रदीप खड्का।
हजुर,
प्रदीप खड्काको के मनपर्छ भन्नाले एक्टिङ मनपर्छ कि उहाँको व्यक्तित्व मनपर्छ कि?
उहाँको चाहिँ एक्टिङ नै एकदम मनपर्छ मलाई।
मनपर्छ।
उहाँको बोल्ने स्टाइल एकदम राम्रो लाग्छ।
अब टेकजीलाई अब गेम है, थोरै गेम खेलौँ।
हुन्छ,
अब ऱ्याङ्किङ दिनुपर्ने हुन्छ।
हजुर
ऱ्याङ्किङको आधारमा म नाम भन्छु, तपाईँले यसलाई यति ऱ्याङ्क भनेर तपाईँले छुट्याउनु पर्ने हुन्छ है।
हजुर, अलिक गाह्रो होला कि।
होइन, हुँदैन। के अरे राजेश हमाल है, भुवन केसी, शिवश्रेष्ठ, ऱ्याङ्किङ दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
10 मध्ये कति दिनुहुन्छ राजेश हमाललाई?
राजेश हमाल चाहिँ 10मै पर्नुहुन्छ।
भुवन केसी
7
7 अनि शिवश्रेष्ठ।
6।
अब अहिलेका जल्दा बल्दा नायक है, प्रदीप खड्का, पल शाह अनि अनमोल केसी,
हजुर हजुर,
ऱ्याङ्किङको आधारमा 10 दिनुपर्ने हुन्छ।
तर ऱ्याङ्किङको आधारमा 10बाट तपाईँले छुट्याउनु पर्यो।
10मा चाहिँ प्रदीप खड्का नै पर्छ, 9मा पल्सा
हजुर हजुर।
अनि अनमोल केसी।
अब नायिकाहरू है,
हजुर
नायिकाहरू नम्रता श्रेष्ठ
हजुर
अनि प्रियङ्का कार्की, केकी अधिकारी।
हजुर।
तपाईँलाई अब पर्सनली मन परेर अब कसलाई दिन चाहनुहुन्छ 10?
10 चाहिँ म नम्रतालाई दिन चाहन्छु,
नम्रताजीलाई किन?
किनभने उहाँको मुभीहरू चाहिँ मलाई एकदमै मन परेको थियो। एउटा मेरो एउटा साथी छ, धेरै गीतहरू छ।
हजुर हजुर
त्यसपछि पछिल्लो समयमा चाहिँ एउटा आर्यन दाईसँग थियो एउटा कुन गीत थियो समथिङ, त्यो पनि मलाई एकदम मन परेको गीत हो।
हजुर।
उहाँको गीत चाहिँ म एकदम हेर्ने अनि उहाँको चाहिँ एक्टिङहरू सबै राम्रो लाग्थ्यो।
अब देउडा गायकहरू,
हजुर
पुराना पुस्ताका देउडा गायकहरू, अन्तराम विष्ट, नरेन्द्र राज रेग्मी, भुवन दाहाल।
हजुर हजुर। मलाई चाहिँ मनपर्ने अन्तराम विष्ट पनि हो, हुन त तिनटै मनपर्छ होइन, तर अब छुट्याउनै पर्ने हुन्छ भने त अब
हजुर हजुर। अनि तपाईँले अन्तराम विष्टको तेरमेरी बर्यातको हुलो अगतो सुवा भन्ने गीत सुन्नुभएको छ?
सुनेको थिएँ,
त्यो अलिकति आज हाम्रो स्टुडियोबाट अलिकति भयो नि गुनगुनाइदिनुहोस् न।
त्यो अलि याद छैन मलाई।
मेलोडी याद छैन?
अलि तेरि मेरी समथिङ के थियो तर चाहिँ याद भएन अहिले।
हजुर। कुन कुन आउँछ अन्तराम विष्टको चाहिँ तपाईँलाई?
एउटा पहाड मेरो जन्मभूमि उहाँकै होला सायद।
हजुर, त्यो गीत गाइदिनुहोस् फेरि।
पहाड मेरो जन्मभूमि कफल खान जाउँला, जनसुकै पहाडका पानी तेर पहाडै आउँला, जनसुकै पहाडका पानी तेर पहाडै आउँला। Thank you.
मलाई पनि एकदम मनपर्ने उहाँ सिङ्गर हुनुहुन्छ अन्तराम विष्ट। उहाँका गीतहरू हामीले सानोमा धेरै सुन्थ्यौँ।
हजुर एकदम। मैले पनि एकदमै एकदमै सुन्ने उहाँको गीतहरू एकदम मन पर्थ्यो मलाई।
हो हजुर। अनि ठाडी भाका चाहिँ कतिको आउँछ?
ठाडी भएका जे होस् ठिक ठिकै,
ठिक ठिकै, तर गाउनुहुन्छ कि?
त्यति खासै त आउँदैन।
ल ठिक छ। अब देउडा गायिकाहरू पुरानो है, हरिना सावत चिन्नुहुन्छ?
हजुर हजुर।
उहाँको गीत थाहा छ?
गीतहरू त सायद अब धेरै सुनेको थिएँ, अलि थोरै याद छैन गीतहरू।
हजुर। गाउनुहुन्छ हरिना सावतको गीत?
कुन चाहिँ गीत?
एउटा गीत गाइदिनुहोस् न।
होइन साउन्डको त्यति यादै छैन मलाई गीतहरू, तर जो पहिले नै सुनिन्थ्यो है, अब अहिले आएर चाहिँ अलि आधुनिकमा समावेश भएर अलि यतापट्टि होइन।
हामीले देउडा गायकहरू जुन पहिला एउटा हाम्रो जुन त्यो पुस्ताले चाहिँ देउडालाई यहाँसम्म पुर्याउनु भएको, तिनीहरूलाई पनि हामीले सम्झिनै पर्छ।
हो एकदम एकदम हो।
अब कुरा गर्दाखेरि भीमजी, हाम्रो टेकजीलाई चाहिँ मनपर्ने सङ्गीतकार
हजुर हजुर। मनपर्ने सङ्गीतकार फेरि भन्दाखेरि सबै एउटा चाहिँ छुट्टै जस्तो हुन्छ होइन।
पछिल्लो समय,
पछिल्लो समयमा सबै मनपर्छ। अनि अहिले हाम्रो
तर पर्सनली त तपाईँ भीमजीसँग अलि नजिक हुनुहुन्छ नि।
हजुर, अब हाम्रो चाहिँ सुदूरपश्चिमबाट मनपर्ने सङ्गीतकार भीम विशीजी, सन्तोष सुनार सर, अनि चक्र बमजी, मिस्टर आरजे साथीभाइहरू हुन्, उहाँले धेरै राम्रो गर्नुभएको छ।
हजुर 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 हजुर
अनि यतातिर हेऱ्यौँ भने अर्जुन पोखरेल एकदम मन पर्नुहुन्छ, अनि दिपक शर्मा दाइहरू।
हजुर। अब तपाईँको अब लेटेस्ट आइरहेको गीत
हजुर
जुन तपाईँले डमी पनि सुनाउनु भएको थियो, त्यसको बारेमा भनिदिनुहोस् न अलि।
हजुर। त्यो गीत चाहिँ पक्कै पनि म भन्न चाहन्छु, किनभने त्यो गीतले मैले जब हामी सानै थियौँ,
हजुर
म त्यो बेला चाहिँ डडेलधुरा बस्थेँ, डडेलधुराको गुनपाल भन्ने ठाउँमा बस्थेँ।
हजुर
त्यो बेलामा चाहिँ प्रत्येक गाउँमा चाहिँ बिहे हुँदाखेरि हुन्छ नि एउटा छलिया बाजा, त्यो टाइपको गीत आउँदैछ।
हजुर हजुर।
लगभग अब रेकर्डिङ काम जो सकिरहेको छ, बाजाहरू जो सकिन लागिसक्यो, अब केही दिनमै।
तर मैले अलिक कुरा जोडेँ, छलिया बजाका गीतहरू त पछिल्लो समय धेरै आए नि सुदूरपश्चिममा,
हजुर। त्यो धेरै चाहिँ आएको छैन, एक दुईवटा गीत आएको थियो, तर तिन चारवटा गीत चाहिँ आएको छ।
लगभग 3-4 वटा छ। हजुर
तर मलाई पनि के लाग्छ भने एउटा चाहिँ हामी आफ्नो ठाउँमा मान्छे भएर त्यो ठाउँको चिज देखाउनु पर्छ भन्ने जस्तो लागेर अनि हाम्रो सन्तोष सुनारजीले गीत कम्पोज गर्नुभएको थियो।
हजुर हजुर। अलि गुनगुनाउनु मिल्छ यो गीत?
र
थोरै भयो नि हाम्रो टेलिभिजनबाट।
थोरै सुनाउन चाहन्छु।
हजुर
तु हटन्या बाटामी ढुकु ढुकु लाग्दो, ढुकु ढुकु लाग्दो, तेरा मनका कुनामी लुकु लुकु लाग्दो, लुकु लुकु लाग्दो, तुलाई देख्यापछि भोकै निन्द्रा भाग्दो। अरे छन्ना थालारा छन्ना थालारा ए छन्ना थालारा छन्ना थालारा ए छन्ना थालारा, एलाई दे पन माया ज्या पड्या पडला, एलाई दे पन माया ज्या पड्या पडला। तेरा मनमी क्या छ, क्या नै स्वर्गकी अप्सरा जसो रूप, भन्दै तुइले कहाँ पाइ, भन्दै तुइले कहाँ पाइ, मनमी क्या छ खोलिदेऊ, हाँसी हाँसी बोलिदेऊ, माया अर्धा छौ भण्या हाँसमाई चलिदेऊ, तेरा बाटा छेक्न्यालाई चप्पल खोली हानिदे, छन्ना थालारा छन्ना थालारा हे छन्ना थालारा, लाइदे पन माया ज्या पड्या पडला, एलाइदे पन माया ज्या पड्या पडला। Thank you.
यति मिठो स्वर, यति मिठो गीत है। अब टेकजीलाई चाहिँ अब आफ्ना सिर्जनाहरू त तपाईँले धेरै गर्नुभयो है, ती सिर्जनाहरूमध्ये एउटा जुन तपाईँलाई पर्सनली एकदम मन परेको
हजुर, गीतहरू भन्नुभएको
त्यो झुम्के बुलाकी।
झम्के बोलाकी एकदम मलाई एकदम मन छोएको गीत भनेको झम्के बोलाकी।
हजुर, त्यसपछि अरू?
अनि एउटा लाया मोहनी भन्ने आएको थियो योभन्दा अगाडि, लाया मोहनी पनि एकदमै मलाई मन परेको गीत हो।
हजुर
सन्तोष नाथ सरले एकदम राम्रो मिठो गीत दिनुभएको थियो। अब अहिले गीत चाहिँ एउटा अर्को आउँदैछ, एउटा फ्युचर ब्राइड भन्ने गीत आउँदैछ केही दिनमा, एकदम मिठो गीत छ।
हजुर,
अनि अब हामी अब सुटिङको तयारीमा छौँ, त्यो गीत पनि अब केही दिनमा आउने तयारीमा छ।
ल हजुर, अब एउटा गीत गाइदिनुहोस् तपाईँको पर्सनली मनपर्ने।
अब म थोरै चाहिँ अब आउने गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ,
अब आउने गीत एउटा फ्युचर ब्राइड भन्ने गीत छ, त्यो केही दिनमा आउँदैछ।
हजुर।
हो लाउने भालाउँथे माया मैले जबरजस्ती, लाउने भालाउँथे माया मैले जबरजस्ती, आशा गर्छु छैनौ तिमी भूपो माया जस्ती, यदि म रङ भए तिमी हुनु राइट, माया देऊ कान्छी फ्युचर गरिदिउँला ब्राइट, माया देऊ कान्छी फ्युचर गरिदिउँला ब्राइट। यो गीत चाहिँ अब हामी तयारीमै छौँ, अब केही दिनमा आउँछ।
अब हामी हजुर हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
अन्तिममा तपाईँको फ्यान फलोइङ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूको माया कारणले म अहिलेसम्म यहाँसम्म पुगेको छु, अझै धेरै मायाको अपेक्षा राखेको छु।
हजुर
मैले चाहिँ पूर्वदेखि लिएर पश्चिमसम्मका सबै गीतहरू गाएर प्रयास गरेको छु।
हजुर
केही दिनमा फेरि मेरो हाम्रो पश्चिमको छलिया बाजा आउँदैछ, एकदमै माया गरिदिनु भन्न चाहन्छु।
हजुर,
र तपाईँहरूको माया बिना हामी एकदम अधुरो छु, तपाईँहरूको साथ सपोर्ट बिना हामी एकदम अगाडि बढ्न सक्दैनौँ। त्यही भएर चाहिँ एकदम साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much sir.
तपाईँको अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.
हस्। दर्शकबिन, आजको कार्यक्रममा हामीले गायक टेक विशलाई निम्त्याएका थियौँ। आगामी एपिसोडमा पनि फेरि अर्को अतिथिका साथ तपाईँहरूमाझ उपस्थित हुने वाचा गर्दै म विवेक चन्द बिदा माग्छु। नमस्ते।